वासिनीमा गुरुको अपमान पनि भएको थियो, अपमान भएको थियो। र शोभा भगवतीमा पनि पोखराकै केही समूहले राजनैतिक र धनाढ्य भन्नेहरूले उहाँको अपमान गरे, जहाँ त्यो बेलामा म मेरो घरमै उहाँ चाहिँ आश्रम थियो, उहाँसँगै थियो। र त्यतिखेर उहाँले एकदम महापुरुषको त्यहाँ झल्किया थियो। र यहाँ पोखराका केही मान्छेले उहाँको मुखभरि थोक पारे, तर गुरुले हाँस दिनुभयो, हाँस दिनुभयो। उहाँले के पनि बोल्नु भएन, धैर्यपूर्वक सहनुभयो र सुन्नुभयो, उहाँहरूका कुरा सुन्नुभयो, थोक पारे। त त्यो अपमानपूर्ण दृश्य मेरो अगाडि नै भयो है, मैले त्यो पनि देखेको हुँ। र गुरुलाई नजिकबाट अलिकति निहालेर हेरेको हुनाले मैले आफूले चाहिँ त्यो सौभाग्य पाएको र आज उहाँ हाम्रो सामु हुनुहुन्न। त्यो घटना चाहिँ त्यही 57 58 56 57 58तिरको हो। र यस्तै यस्तै उहाँको छ। उहाँको बारेमा त धेरै छ कुराहरू, हामीले धेरै ग्रन्थहरू पाउँछौँ।
कति सालमा जानुभएको उहाँ?
उहाँ 59 साल फागुन 13 गते, उहाँ फागुन 13
17 गते।
यहीँ
गते उहाँ ब्रह्मलीन हुनुभयो, 88 वर्षको उमेरमा।
13 कि 17?
13
17 जन्म।
आज 17 गते जन्म, 13 गते उहाँको ब्रह्मलीन भएको मुहूर्त हो। त यही प्रसङ्गमा अस्ति
एकछिन है। र उहाँको चाहिँ एउटा ऊ छ, 43 वर्षको उमेरसम्म उहाँ चाहिँ शिक्षा दीक्षा तिरै व्यस्त हुनुभयो। र चाहिँ उहाँको कलाको उसमा चाहिँ उहाँको त्यो प्रवचनको कलाले जुद्ध शमशेर प्रभावित भएर मृगस्थलीमा 4 रोपनी जमिन दिएर दुईटा भवन आश्रम बनाएर उहाँ पशुपतको चाहिँ मठाधीशको रूपमा जीवन पर्यन्त उहाँ चाहिँ रहनुभयो। त्यही जहाँ जुन घरमा उहाँ चाहिँ नेपालमा आएर आफ्नो प्रवचनको शक्तिले चाहिँ जुद्ध शमशेर प्रभावित भए र चाहिँ त्यो उहाँले यज्ञ गरेर आउँदाखेरि जुद्ध शमशेरले यज्ञ गरेर आउँदा प्रभावित भएर उहाँलाई नै त्यहाँ चाहिँ पशुपतमा मठाधीश बनाएर भवन बनाएर राखेको चाहिँ इतिहास पाइन्छ, पढ्न पाइन्छ। र चाहिँ त्यसपछि उहाँ 43 वर्षको उमेरमा कालीकोटमा आफ्नो उहाँको नाम जन्मको नाम चाहिँ बलभद्र थापा, बलवीर सिंह थापा। उहाँ बलवीर सिंह थापा थापा कुलमा जन्मनु भएको छेत्री, तर कर्मले चाहिँ त उहाँ ब्राह्मणभन्दा ठुलो हुनुभयो होइन। त्यस कारण उहाँले चाहिँ 43 वर्षको उमेरमा उहाँ आफ्नो गाउँमा चाहिँ एउटा धार्मिक यज्ञमा वक्ताको रूपमा बोलाउँदै जाँदा उहाँको आमा र बुवा चाहिँ भोटो लिएर आउनु भएको थियो अरे के उहाँलाई भेट्न है। त्यो कुरो हामीले पढेर पाउँछौँ।
भोटो अरे।
भोटो त्यो बेलामा उहाँ 9 वर्षको उमेरसम्म त घर बस्नुभयो नि है। त्यो बेला 9 वर्षको बेलाका तैँले लगाएको कपडा भनेर चिन्हलाई अब भनेर त्यसपछि चाहिँ उहाँ आफ्नो घरमा 3 रात सुत्नुभएको, बस्नुभएको।
9 वर्षको भोटो लिएर आउनुभयो।
त्यसपछि बाजुरातर्फ लाग्नुभएको, त्यसपछि चाहिँ उहाँ फर्किनु भएन। त्यो चाहिँ उहाँको आफ्नो गृहस्थी जीवनको र ऊ छ। र उहाँमा चाहिँ अतुलनीय ऊ के थियो भने अब स्वामीहरू धेरै पाइन्छन् अहिले बजारमा, छ्यापछ्यापी स्वामीहरू हुनुहुन्छ, स्वामीहरूका दिनचर्या चरित्र पनि धेरै पाइन्छन्। तर उहाँमा के थियो भने आमाहरूप्रति, महिला दिदीबहिनी आमाहरूप्रति असाध्य सद्भाव उहाँमा थियो। र उहाँले महिला दिदीबहिनीहरूलाई घेरो लाएर पाउ चाहिँ यहाँबाट छोपेर पुरुषहरूलाई पनि यो घुँडाभन्दा तल छुन दिनुहुन्थेन, आफ्नो पाउलाई छोप्न दिनुहुन्थ्यो। र चाहिँ त्यो महिलाहरूको निम्ति त घेरो लाएर उल्टा आमाहरूलाई नमस्कार गर्न आउनुहुन्थ्यो। त्यो पाएको त्यो चाहिँ महिला दिदीबहिनी आमाहरूप्रति असाध्य सद्भाव र उहाँहरूप्रति अत्यन्त सम्मान गर्ने योगी उहाँ हो, हुनुहुन्थ्यो। र उहाँ यसबारेमा धन चरित्र यस्तो बारेमा कहिले पनि लोभीमा गरिनु भएन। उहाँ सोत्तरको ओछ्यानमा नै सुत्नुहुन्थ्यो, ट्रक चढेर हिँड्नुहुन्थ्यो, जबकि उहाँ चाहिँ त्यस्तो पुरुष थिएन। र लोभी पद प्रतिष्ठामा लोभ नभएको र राजाले सम्मान राजपरिषदको सदस्य उसमा बस्दिनु पर्यो भन्दा पनि उहाँ म बस्दिनँ भनेर इन्कार गर्न सक्ने, लोभ लालचमा नलाग्ने उहाँ त्यस्तो पुरुष हो। र मैले नजिकबाट त्यही 5-7 वर्ष नजिकबाट हेरेँ। उहाँ बिचबिचा बुढो भएको अवस्थामा मैले नजिक आएर एउटा पाएको हो।
सेवा गर्नु पाइयो।
र चाहिँ मैले आज चाहिँ जुन यो चर्चा परिचर्चा गर्ने उसमा म आफूले उहाँलाई नजिकबाट देखेको, सुनेको र उसबाट हेर्दाखेरि उहाँ श्रद्धाको पात्र हुनुहुन्थ्यो र यो राष्ट्रले उहाँले लगाएका गुण र उहाँले गरेको योगदान को बारेमा सम्झनुपर्छ भन्ने मेरो भनाइ छ र उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु भन्दै मैले चाहिँ जति जे बुझेँ त्यति बोलेँ र यहाँहरू सबैलाई मैले नमस्कार।
ल, परिचय पनि केही उहाँप्रति श्रद्धाञ्जली गर्दै हामी यसै जाउँ, जति सक्ने धेरै लामो हुँदैन, हजुरबाटै जाएँ, हजुर लामो गर्नुहुन्छ।
हजुर पिता।
मैले के भन्छु भनेदेखि योगी नरहरि
तपाईँको नाम सहित, नाम,
परिचय दिनु।
नाथ
नाम भन्नुहोस् हजुरको नाम
हजुरको परिचय सहित।
मेरो
र घर, अनि त्यसपछि।
अनि अब
खेमराज उपाध्याय पौडेल।
हजुर
मेरो घर हाल चाहिँ बुढी बजार विजयपुर ब्यारेकको तलतिर छ, कालिका चोकमा भन्छ।
हजुर,
म त्यहाँ बस्छु।
कहाँबाट आउनुभएको?
होइन त्यहीँबाट आउनुभयो नि।
यहीँ आउनुभयो,
होइन, पहिला पुरानो बस्ती।
पुरानो
यहीँ हो।
पुरानो घर त्यही हो।
पहिला त सात मुहाने देउराली हो।
पुरानो कहाँ?
उहाँलाई।